अर्को पार्टीका मान्छेले हामीले भनेर, हामीले घुमाएर फलानालाई भनेर, फलानाको सम्धिले सम्धिका भतिजालाई, भतिजाले सालोलाई भनेर लगेर बनाएको भन्ने यस प्रकारका कुराहरूको केही अर्थ छैन। नेकपा एमाले गर्छ। अनि यो कोरला नाकाको बारेमा त त्यो भएछ, अरू नाकाहरूको बारेमा के भयो? रेल ल्याउने बारेमा के भयो? हामीले भारतसँगको विशाखापट्टनम त्यो बन्दरगाह चलाउने बारेमा के भयो? त्यो त चालु भइसक्यो अहिले। त्यो कसले भनिदियो? अनि यो ज्येष्ठ नागरिकहरूलाई भत्ता सुरु गर्नुपर्छ भनेर कसले भनेको रहेछ? बढाइदिनुपर्छ भनेर कसले भनेको रहेछ? कसको को मार्फत भनेको रहेछ? यस्ता यस्ता कुराहरूका पछाडि लागिरहनु पर्ने कुनै आवश्यकता छैन र यस्ता कुरामा ध्यान पनि दिनुपर्ने आवश्यकता छैन। नेकपा एमाले दलितका छोराछोरीहरू, लोपोन्मुखका छोराछोरीहरू, त्यस्तो पछाडि परेको समुदायका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सम्पूर्ण निशुल्क पढाउने व्यवस्था त्यो घोषणा गरेको छ। एउटा कुनै जिल्लामा मात्रै होइन, मुस्ताङ आउँदा मुस्ताङमा मात्रै होइन, मुस्ताङ आउँदा म भन्न सक्छु 3 अरब 60 करोड त मैले यो बाटोमा छुट्याएको छु, केरला नाकाको कुरा गरेको छु, यसरी यो काम गरेको छु मैले मुस्ताङ आउँदा भन्न सक्छु। मुस्ताङ मात्रै होइन, देशको कुनै पनि जिल्लामा, पहिले 75 थियो, अहिले 77 भएको छ जिल्ला, 77वटा जिल्लामा जहाँ जाँदाखेरि पनि हामीसँग भन्ने ठाउँ छ, यस जिल्लाका लागि मैले यो काम गरेको छु। एमाले बाहेक अरू पार्टीले भन्नुहोस् त तपाईँले के गर्नुभयो भन्दाखेरि म यतिपल्ट प्रधानमन्त्री भएँ भन्ने भन्दा बाहेक गरेँ भन्ने कुरा नेकपा एमाले सँग यी काम गरेँ भन्ने छ। एमालेलाई धेरै समय एक तिहाई थियो हामीसँग बल, जनतालाई हामीले राम्ररी सचेत गर्न सकेनौँ। यही मुस्ताङमा 70को चुनावमा हामीले जित्न सकेनौँ। यही मुस्ताङमा यत्रो विघ्न साथीहरू आज प्रवेश गर्नुभयो, यत्रो समयसम्म हामीले उहाँहरूलाई सम्झाउन ढिलो गऱ्यौँ नि। उहाँहरू राम्रो मान्छे नभए त आउनुहुन्न थियो नि एमालेमा, राम्रो मान्छे भएर आउनुभयो, तर किन ढिलो आउनुभयो भन्दा हामीले उहाँहरूलाई समयमा सम्झाउन सकेनौँ, भन्न सकेनौँ, एमाले ठिक छ भनेर बुझाउन सकेनौँ, अर्काले गएर ठिक छैन भनेर भड्काइदियो, हामी पुगेर ठिक छ भन्न सकेनौँ। त्यसले गर्दा उहाँहरू अल्मलिनुभयो। अझै साथीहरू अल्मलिनु भएको छ अरूतिर, उहाँहरूलाई हामीले हाम्रो नीति कार्यक्रमहरू, विचारहरू, उद्देश्यहरू के के हुन् ती कुरा बताउनुपर्छ र हामी के चाहन्छौँ भन्ने कुरा बताउनुपर्छ। त्यसो भएपछि साथीहरू आउनुहुन्छ। अरू पनि साथीहरूलाई मुस्ताङमा दाजुभाइ दिदीबहिनीहरू विभिन्न पार्टीमा हुन सक्नुहुन्छ, अझै पनि थुप्रै साथीहरू हुन सक्नुहुन्छ। म उहाँहरूलाई नेकपा एमाले उहाँहरूको पार्टी हो, अन्यत्र किन उहाँहरू अल्मलिएर बस्ने? मेरो सन्देश उहाँहरूलाई पनि पुर्याइदिनुहोस्। नेकपा एमाले हो हामी सबैको पार्टी, मुस्ताङ बनाउने पार्टी, आज मुस्ताङको विकासलाई अगाडि बढाउने पार्टी र भोलि हाम्रा सन्ततिहरूका लागि दुनियाँको गन्तव्य बन्छ यो मुस्ताङ। जीवनमा एकपल्ट मुस्ताङ हेर्नै पर्छ, पुग्नै पर्छ, त्यस्तो गन्तव्य पर्छ। अनि त्यस्तो गन्तव्य मुस्ताङ, यो मुस्ताङ जहाँ भित्रबाट आगो निस्किएको छ। दैलेखमा आगो निस्किएका ठाउँमा हामीले अन्वेषण गऱ्यौँ, त्यहाँ पेट्रोल फेला पर्यो। हामीले फलाम खानीहरूको अन्वेषण गरेका छौँ, मुस्ताङमा नुन खानीको अन्वेषण गर्न बाँकी छ, अरू खनिजहरूको अन्वेषण गर्न बाँकी छ, पेट्रोलियमको अन्वेषण गर्न बाँकी छ, धेरै चिजहरूको अन्वेषण गर्न बाँकी छ। हामीले अलिकति युरेनियमको अन्वेषण गऱ्यौँ। अन्वेषण गर्दै जाँदा भोलि मुस्ताङको भूगर्भमा अत्यन्तै किमती बहुमूल्य धातुहरू छन्, वस्तुहरू छन्, पदार्थहरू छन्, ती चिजहरू हामीले उत्खनन गर्न सक्छौँ र प्रयोग गर्न सक्छौँ। यो भर्खर युरेनियम हामीले भर्खर सुरु गऱ्यौँ, बाटो हामी भर्खर सुरु गर्दैछौँ, अरू चिजहरू हामी गर्नेवाला छौँ। र नुनखानी हामीले राम्ररी अध्ययन गर्नुपर्नेछ। हामीसँग नुनको स्टक कुन कुन ठाउँमा कति छ मुस्ताङमा, यो परापूर्वकालको करोडौँ वर्ष अरबौँ वर्ष अगाडिको समुद्रको तह, त्यो कुरा अहिले पनि भूगर्भविदहरूले यसै भन्न सक्छन्। हामीले खाली आँखाले हेर्दाखेरि पनि त्यो भूबनोटले भन्न सक्छौँ। त्यसै कारण यहाँ सामुद्रिक नुन अहिलेसम्म पनि छँदैछ। त्यो कुन मात्रामा छ?
कति बिलायो, कति पग्लियो, कति छँदैछ, त्यो चिज हामीले अन्वेषण गर्न जरुरी छ। हामीसँग फलाम खानी छन्, तामा खानी छन्, अब्रक खानी छन्, अरू के के छन्, निकेलहरू होला, तामा छ हामीसँग। यी थुप्रै खानीहरू हामीसँग छन् र मुस्ताङ खानीहरूको एउटा केन्द्र हो। युरेनियम छ यस ठाउँमा, अरू किन छैन, धेरै चिज छ। त्यसकारण यस ठाउँको विकासका लागि हामी एकजुट हुनुपर्छ। म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, यहाँहरूको जागरुकताले, यहाँहरूको एकताले अब मुस्ताङ बन्छ। त्यसको अगुवाई एमाले गर्छ। तपाईँहरू ढुक्क हुनुहोस्, एमाले छ, यस देशमा एमाले छ। त्यसकारण कसैले देशलाई तलमाथि गर्न, देशको हितलाई तलमाथि गर्न अथवा अब विकासलाई ढिला सुस्ती गर्न सक्दैन। अलिकति गर्ला, 2 महिना, 4 महिना, 6 महिना गर्ला, वर्ष दिन गर्ला। म प्रधानमन्त्री।